महत्त्वपूर्ण सहमति गरेर अगाडि बढ्दाखेरि कसैले पार्टी फुटाउने कुरा गर्छ भने त्यो नै आफै अलग्गेर जान्छ। कोही एका दुई उछिटिन सक्छन्, एउटा केही पनि घुनपोतली लाग्दैन भनेर म भन्न चाहन्न।
मान्न तयार भइएन भनेपछि त अब राजनीतिक दृष्टिले त्योसँग त धेरै कुरा अरू के हुन्छ त भने त्यसले त चाहिँ सम्बन्धित पक्षलाई, सम्बन्धित समूहलाई भन्नु भएन, अनि चाहिँ पतन र विसर्जनतिर लिने बाहेक अरू त के गर्छ भने।
एकीकृत माओवादीका दुई जिम्मेवार नेताका यी परस्पर विरोधी विचारबाटै प्रष्ट हुन्छ कि यति बेला माओवादी भित्रको विवाद कुन चरणमा पुगेको छ भनेर। कुनै बेला एउटै मिसनमा अघि बढ्ने यी नेताहरू यति बेला आपसमा कटाक्ष गरिरहेका छन्। आफ्नै पार्टी नेतृत्वको सरकारले शिविरका लडाकुको समायोजन तथा पुनर्स्थापनाको काम अघि बढाएको छ भने अर्को पक्ष प्रक्रियामा सहभागी नहुन लडाकुलाई अपिल गरिरहेको छ। उपाध्यक्ष मोहन वैद्य पक्ष, अध्यक्ष प्रचण्ड र उपाध्यक्ष बाबुराम भट्टराई पक्षीय नेताले लिएको लाइनकै सशक्त प्रतिवाद गर्दछ।
उहाँहरू सच्याउन तयार हुनु भएन भनेपछि, भन्नुभयो, मूर्खता गरिरहनु भएपछि अब नेपाली जनतासँग हामी परामर्श गर्छौँ, ल नेपाल जनमुक्ति सेना त डिजल्भ गयो, निशस्त्रीकरण भयो, यसको अपमान भयो, के गर्ने भनेर हामी भन्छौँ जनतालाई। ठिकै छ, राम्रो गरे, अहिलेकाले शान्तिकाल राम्रो गरे भनेपछि हामी एकपल्ट चाहिँ उ गरौँला, जनतालाई कन्भिन्स गरौँला, बुझाउँला। होइन, जनताले त्यो भन्दैन, जनताले ठुलो आक्रोश व्यक्त गर्छ। त्यसो हो भनेपछि एउटा ठुलो आन्दोलन सुरु हुन्छ, त्यो त विचार गरिराख्नुपर्छ। आम नेपाली जनताको राय सुझाव लिएर भन्नुभयो नि त यसको प्रतिवाद त हामी गर्छौँ, यो सजिलो होला भन्ने नसोचे हुन्छ।
संस्थापन पक्ष भने वैद्य पक्षको यो चेतावनीलाई आत्मरतिका लागि गरिएका क्रियाकलापको संज्ञा दिइरहेको छ।
जनतामा नि जानुभयो, सडकमा नि जानुभयो, मसाल नि बाल्नुभयो, अनि त्यसको कति असर पर्यो, त्यसले कति रोकियो, सबैले देखिसकेका छन्। कहाँ कहाँ के के भन्छन् आत्मा रतिका लागि, तुष्टिका लागि, त्यो कुरा त तपाईँहरूलाई पनि स्पष्ट भइसकेको छ नि।
अझ अचम्मको विषय त के छ भने दुवै पक्ष एकले अर्कोलाई पार्टीको नीति र सिद्धान्तबाट विचलित भएर काम गरिरहेको आरोप लगाइरहेका छन् अनि आफूहरूले लिएको लाइन नै ठिक हो भनेर दलिल पेश गरिरहेका छन्।
हाम्रो पार्टीको आधिकारिक नीतिलाई हामीले अगाडि सारे मात्रै हो हाम्रो तर्फबाट। हामीले जो अहिले भन्यौँ नि, अहिले हामीले जो भन्यौँ यो पार्टीको हाम्रो अफिसियल नीति हो मात्रै कुरा गर्ने। अफिसियल नीतिलाई तपाईँको संशोधन गरेर अफिसियल नीतिका खिलाफमा बाबुरामजी प्रधानमन्त्रीको नाममा कहाँ जान पाउनुहुन्छ?
कसले अहिले देश र जनताको हित अनुकूल निर्णय गर्दैछ, कसले अन्तर्राष्ट्रिय परिस्थिति, क्षेत्रीय शक्ति सन्तुलन, राष्ट्रिय परिस्थितिको ठिक ठिक मूल्याङ्कन गरेर जनताका इच्छा, आकाङ्क्षा, भावनाको प्रतिनिधित्व गर्दैछ भन्ने कुरा सबैले बुझेका छन्। र हामीले यस्तो ठान्नु हुँदैन कि यो देशका चाहिँ जनताहरू चाहिँ त्यति मूर्ख छैनन्।
माओवादी भित्रको यो विवादले विगत 6 वर्षदेखि मुलुकको शान्ति प्रक्रियामा महत्त्वपूर्ण विषय बनेको शान्ति प्रक्रिया र जनयुद्धको समयदेखि नै सशक्त रूपमा उठाइएको संविधान निर्माणको प्रक्रिया त प्रभावित भएको छ नै, त्यो पार्टीको एकीकृत भविष्यमाथि नै यसले गम्भीर आशंका उत्पन्न गराएको छ। क्यामेरामा राजेन्द्र नापित र मिलन भण्डारीका साथमा प्रतीक लामिछाने, इमेज समाचार, काठमाडौँ।